साथीहरू, welcome back to my new vlog है। मर्नै खोज्छन् के गर्नु। अनि के भन्छ, म चाहिँ निस्किसकेको छु। अनि ठ्याक्क मेरो एउटा यता ठमेल नरसिंह चोक जाने टिप पनि लाग्यो 300 रुपियाँको। मैले फ्याट्टै उठाइदिएँ 300मा। बनी त गरिहाल्नुपर्छ, किनकि एकै ठाउँमा बसिरह्यो भने टिप लाग्दैन कि साथीहरू, नबजी नबजाइ नबजाइ हुन्छ। ठ्याक्क बरु सस्तो टिप लिएर अन्त कतै गइयो भने त्यहाँबाट अर्को लाग्छ। त्यही भएर ट्याक्कै एउटा उठाइसकेको छु, मान्छे लिन जाँदैछु होइन। ल साथीहरू, अब यसलाई पुऱ्याउँ, ठमेलतिर पुऱ्याउँ, अनि त्यसपछि कहाँको लाग्छ हेरौँ है। एयरपोर्टतिर खोजेर जानुपर्छ, मेन त एयरपोर्टबाट लाग्छ नि त टिप त। अब हेरौँ कहाँको लाग्छ टिप। ल ल ल ल ठमेलको टिप पनि पुऱ्याएँ है। पुऱ्याएर यसो बाहिर निस्किनु पऱ्यो भनेर बस्दै थिएँ। यो के भन्छ, एउटा बालुवाटारको पठाउ बज्यो। पठाउ कहाँबाट बज्यो भन्दाखेरि यो ठमेलमा यस्तै झ्याउ छ कि वान वे है, एक राउन्ड घुम्नुपर्नेलाई यहाँ हेर्नु है त, म तपाईँलाई देखाउँछु। जानुपर्ने चाहिँ यहाँ छ मान्छे, हेर्नु है, मान्छे जानुपर्ने मान्छे यहीँ छ कि यहाँनिर छ। जाँदाखेरि पुरै एक राउन्ड घुमेर होइन, ल हेर्नु त, पुरै पछाडिबाट एक राउन्ड घुमेर यसरी जानुपर्ने छ। यस्तो यस्तो झ्याउ हुन्छ, वान वे नै वान वे ठाउँमा परेपछि होइन। केही छैन, मान्छे लिन जाउँ, 1 किलोमिटर घुमेर भयो नि होइन। 300 रुपियाँको टिप छ बालुवाटार जाने, यो पुऱ्याउँ, 300ले गर्दा 600 हुन्छ नि त होइन। ल साथीहरू, यो पुऱ्याउँ अनि त्यसपछि कहाँको लाग्छ है त। ल त्योहरू त्यो बालुवाटारको छोडेर यसो नक्सलतिर आएर बसेको थिएँ। अनि एउटा पठाउ बज्यो 292को, 300 भनौँ न। यहाँ सुन्धारा आउने, अनि सुन्धारा पुऱ्याएर यसो यहाँ न्यु रोड पछाडितिर आएर बसिरहेको छु। हेरौँ कहाँको टिप लाग्छ है। पानी छिटौला छिटौला जस्तो भइरहेछ, पानी पऱ्यो त टिप लाग्थ्यो, खै टिप पनि लाग्दैन के भयो। यसो हेरौँ साथीहरू, अब कहाँको टिप लाग्छ है त। फेरि अलि यता आएर बसेको थिएँ न्यु रोड होइन। एउटा अफलाइन यहाँ पुरानो बानेश्वर आउने लाग्यो 400 रुपियाँको। अब यसो यहाँ टिप खोज्दैछु, अलि अगाडितिर गएर बसौँ होइन, कहाँको लाग्छ हेरौँ है त साथीहरू। ठ्याक्क 8 बजिसक्यो, कमाइ समय मरु। फेरि साथीहरू, म चाहिँ एयरपोर्ट आएको थिएँ टिप नलाएर होइन। अनि एयरपोर्टबाट एउटा मेरो पठाउ बजिसकेको छ। कहाँको बज्यो त भन्दाखेरिमा दिल्ली बजारतिरको, दिल्ली बजार होइन, अब दिल्ली बजारको बजिरहेको छ 426 रुपियाँको। अब म मान्छे लिन जाँदैछु, त्यहाँ टर्निङनिर हुनुहुन्छ अरे जेब्रा क्रसिङनिर। मान्छे लिएर ट्याक्क दिल्ली बजार पुऱ्याउँ, त्यसपछि कहाँको टिप लाग्छ हेरौँ है त साथीहरू। खोइ कमाउनै सकिएन त यार आज त, के हो टिपै लागेन, रातभरिमा छोटो छोटो टिप हान्ने हो आज, त्यस्तै नगरेर त पैसै नकमाइने भयो। अनि ल साथीहरू है त, अब त्यहाँ अगाडि छ मान्छे, अनि मान्छेलाई लिएर पुऱ्याइदिउँ दिल्ली बजारतिर, अनि त्यसपछि कहाँको लाग्छ फटाफट गरौँ है त। हेलो हजुर, लोकेसनमै हुनुहुन्छ?
हजुर।
हजुर लोकेसनमै हुनुहुन्छ?
म लोकेसनमै छु।
ए ल बस्दै गर्नु, म आइहालेँ। साथीहरू, म चाहिँ यहाँ ज्ञानेश्वर यो दिल्ली बजार पुऱ्याएर यो ज्ञानेश्वरतिर आएर बसेको थिएँ। एउटा 230 रुपियाँको, 200मा बजेको थिएँ, 230 रुपियाँको यहाँ मैतीदेवीबाट खोइ कहाँ जाने, नजिकैको 1 किलोमिटर जाने उठेको छ होइन, त्यो पुऱ्याउँ। त्यसपछि कहाँको लाग्छ हेरेर खाना खान जानुपर्ने भयो। 10 बज्न लागिसक्यो, टिप पनि छैन, के हो के हो खै। ल है त साथीहरू, त्यो चाहिँ यहीँ नजिकै यो 32 पुतलीनिर रहेछ, पुरानो बानेश्वरनिर होइन। पुऱ्याइदिएँ, टिपसिप लागेको छैन। अनि एउटा अघि के कमेन्ट आएको थियो भन्दाखेरिमा एउटा भिडियोमा एउटा सरले गर्नुभएको थियो कमेन्ट, टाटाको पञ्च इबी निकालेर ट्याक्सीमा दर्ता गर्न मिल्दैन भन्नुभएको छ होइन। त्यो चाहिँ अहिले दर्ता गर्न मिल्दैन होइन। एउटा अब मिलेछ भने पनि तपाईँको के हुन्छ भन्दाखेरिमा गाडी नै ठुलो छ, उसै त यस्तो सानो निक्लेको जुन यो टाटा इबीहरू, टाटा इबी त जस ठिक ठिकै छिर्छ, अल्टो जाने ठाउँमा त कुनै गाडी पनि जाँदैन ट्याक्सीमा होइन। अब ठुलो त्यो इबी इजी नयाँ आएको तिनीहरूको चाहिँ गाह्रो के पर्छ, जति ठुलो गाडी भयो त्यति गाह्रो के पर्छ भन्दाखेरिमा ट्याक्सीमा पर्सनल युज गर्ने गाडी होइन, जस्तो ठाउँमा पनि जानुपर्छ, जस्तो गल्लीमा पनि जानुपर्छ होइन। त्यो कारणले गर्दाखेरि घुमाउन गाह्रो पर्छ, गल्लीतिर छिर्दैन, प्यासेन्जर लिन जाँदा क्यान्सल गरिदिन्छन् होइन, आफैले क्यान्सल पनि गरिदिनुपर्छ गाडी छिराउन नसकेपछि, छिराइएलाई निकाल्न गाह्रो पर्छ होइन। त्यो ठुल्ठुलो गाडी निकालेर काम छैन ट्याक्सीमा, सानो सानो ट्याक्क चिटिक्कको राम्रो गाडी चाहिन्छ। अब के हो के हो है साथीहरू, त्यही हो। अब यसो टिप खोज्छु, टिप लागेको छैन, अनि गएर यसो खानसाना खानु पऱ्यो। अब यहाँबाट धेरै टाढा नै खाना खान जाने ठाउँ त त्यही 3 किलोमिटर जति छ लगभग। टिप एकछिन हेर्छु, लाग्यो भने लाग्यो, लागेन भने खानासाना खाएर आएर टिप लाग्यो भने लाग्यो, नलागे सुतेर बिहान टिप हान्छु है त साथीहरू। ल अब अहिलेलाई यसो हेरौँ। त्यो पनि हुन्छ है, पठाउ बुक भएर आएको होइन, यहाँ आएर कल गर्छु त बाबुले बुक गरेछ थाहा नै भएन अरे। बच्चाहरूलाई त्यसरी हातमा मोबाइल दिएर बुक गरे नगरे थाहा हुँदैन भने यार अचम्म पारिदिएर। बाबुहरूले पनि डुबाउँछन् कि कहिलेकाहीँ, बाबुको हातमा थियो फोन रे कि। ल अब साथीहरू यसो टिप खोजौँ एउटा होइन, एयरपोर्टतिर गएर टिप हान्नुपर्छ है त साथीहरू। कमाइ समाइ छैन, यस्तै हो। 1.5 किलोमिटर लिन आएको, लास्टमा त बाबुले गरेर छ, के गर्नु अब है त। साथीहरू खानासाना खाएर चाबेलबाट म त्यहाँ एयरपोर्ट गएको थिएँ होइन, एयरपोर्टबाट एउटा यहाँ बस पार्कको टिप लिएर आएँ मैले अफलाइन 500 रुपियाँमा। बल्ल बल्ल बार्गेनिङ गरेर 500 आयो नि के छोड्नु भनेर लिएर आइदिइहालेँ अब खाली बस्नुभन्दा। अब टिप लाग्दैन होइन, त्यही पनि एकछिन हेरिरहेको छु। अब यहीँ गाडीमा सुत्छु होला म बस पार्कमै, अनि बिहान कहाँ टिप गरिन्छ साथीहरू हेरौँ है त। रातिको 12:30 भयो है, यस्तो छ माहुली।
हेलो,
हेलो हजुर, लोकेसनमै हुनुहुन्छ?
ठ्याक्कै हाई क्लब अगाडि।
ए ल हुन्छ, बस्दै गर्नु, म आइपुगिहालेँ।
तपाईँलाई कति टाइम लाग्छ भाइ?
मलाई 2 मिनट जति लाग्छ, धेरै टाइम लाग्दैन।
हुन्छ हुन्छ, आउनु न ल।
ए हस्,
कतापट्टिबाट आउनुहुन्छ?
म यता ठमेलबाट।
ठमेलबाट भनेपछि ठ्याक्कै तपाईँ पारिपट्टि कुर्नुहुन्छ है, म राष्ट्र वाणिज्य ब्याङ्क अगाडि कुर्छु ल।
ए ल हुन्छ,
ठ्याक्कै त्यसको पारिपट्टि छ लोकेसनमा।
ए ल हस्। साथीहरू बिहान भइसक्यो होइन, म चाहिँ उठेर ट्याक्क लाएर एउटा 300 रुपियाँको टिप हानिहाल्नु पऱ्यो भनेर ठ्याक्क 4:37 गयो, एउटा टिप हानिहाल्नु पऱ्यो भनेर ट्याक्क आएर रहेछ बानेश्वर जाने होइन, अनि हानिदिएँ मैले। अब टिप राति कमाएँ यसो बिहान एक दुई टिप हान्नु पऱ्यो नि होइन। ल है त साथीहरू, अब यसो धुपसुप बालेको छु, अब कहाँको टिप लाग्छ हेरौँ है त, त्यहाँ पुऱ्याउँ अनि त्यसपछि च्यासी खान एयरपोर्ट जान्छु, एयरपोर्ट बसेर कहाँ कहाँ टिप लाग्छ लिएर गइहाल्ने हो। म चाहिँ एयरपोर्ट आएर एकछिन बसेँ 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 यहाँ बानेश्वरको एउटा टिप लिएर आएँ 250मा होइन, अनि घर जाँदैछु। आजको लागि चाहिँ भ्लग यति नै होइन, अनि कमाइ खासै भएन, त्यो 3200-3500 जतिभन्दा कमाउन सकिएन, के भयो है, यति कमाइयो। अब घर जाँदैछु म। आजको लागि भ्लग यति नै, फेरि भोलि नयाँ भ्लग लिएर आउनेछु। मेरो च्यानललाई लाइक गरिदिनु होला है, यो भिडियोमा लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला च्यानललाई। यस्तै यस्तै नयाँ नयाँ भिडियो म दिनकै लिएर आउनेछु है त साथीहरू। आजको लागि यति नै, फेरि भोलि भेटौँला नयाँ ट्याक्सी भ्लगमा है त।